नमस्कार साथीहरू, कनेक्ट नेपालमा स्वागत छ। मैले तपाईँहरूलाई नि केही अस्तिको हप्ता चाहिँ मैले तपाईँलाई के देखाएको थिएँ भने यो Department of Enterprises Tourism and इम्प्लोइमेन्टमा चाहिँ इम्प्लोइमेन्ट अपडेट आएको छ भनेको थिएँ मैले। यहाँ त इम्प्लोइमेन्ट पर्मिट स्ट्याटिस्टिक्स 2026 है। यो कहिले अपडेट भएको थियो भनेको थियो भने 4 अगस्तमा, यानि जुलाईसम्ममा कतिजना नेपालीको आएको छ भनेर तपाईँले हेर्नु पऱ्यो भने चाहिँ इम्प्लोइमेन्ट पर्मिट बाई नेसनालिटी है। यहाँ तपाईँले हेर्नुभयो भने तपाईँ देख्नुहुन्छ 308 जनाको आएको छ, if I am not wrong, सायद 308 नै हो जस्तो लाग्छ मलाई, चेक गरौँ ल, 308 नै हो नेपालको। एनइपिएल नेपाल, एनइपिएल नेपाल, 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 नेपाल। यहाँ हेर्नुभयो भने 308 देख्नुहुन्छ र 54 जनाको रिजेक्ट भएको छ है त। अब यो जस्तै नेपालको वैदेशिक रोजगार जस्तै हुन्छ नि, त्यस्तै हो यो। यो चाहिँ आयरल्यान्डको, यसले नै इस्यु गर्छ वर्क पर्मिटहरू। र तपाईँलाई कसैले तपाईँलाई वर्क पर्मिट दियो भने, कुनै कन्सल्टेन्सीले दियो भने तपाईँलाई भेरिफाई गर्नु पऱ्यो भने पनि यी नै गर्नुपर्छ। र तपाईँलाई आउँदैन भने तपाईँले you can contact me. तपाईँले यो भिडियो प्रत्येक भिडियोको डिस्क्रिप्सनमा तपाईँले लिङ्क पाउनुहुन्छ एप्लाई गर्ने है। मलाई धेरैजनाले चाहिँ इमेलबाट कसरी एप्लाई गर्ने, इमेलमा के के लेख्ने भनेर भन्नुभएको थियो, जसको म आज रिप्लाई पनि गर्दैछु है। र सबै लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सनमा हुन्छ, मेरो कन्ट्याक्ट नम्बरदेखि लिएर यो पनि मैले राखिदिएको हुन्छु ताकि तपाईँहरूले हेर्न सक्नुहोस् भनेर होइन। अनि कसरी एप्लाई गर्ने त्यो पनि सिकाउँछ है त। सबै कुरा हुन्छ भिडियोको डिस्क्रिप्सनमा राखिदिएको हुन्छु मैले है त। र धेरैजनाले मलाई इमेलबाट कसरी एप्लाई गर्ने भनेर सोध्दै हुन्थ्यो है त। अब हेर्नु एकदम सजिलो छ होइन। म त आज इमेलमा के लेख्ने त्यो पनि भनिदिन्छु। यहाँ मैले स्क्रिनसट गरेर राखेको छु होइन। जस्तै हेर्नु, यो तपाईँले इमेल त चलाउन आउँछ होला नि, इमेल कम्पोज मेलमा गएर गर्नुभयो भने टु भन्ने हुन्छ होइन। यहाँ चाहिँ तपाईँले कहाँ इमेल आइडी पठाउने हो त्यो गर्ने। जस्तै म तपाईँलाई देखाउँछु अहिले इमेल आइडी है त। अनि सब्जेक्टमा के लेख्ने, resume for dairy farm assistant. के गरी तपाईँ डेरी फार्मको लागि एप्लाई गर्दै हुनुहुन्छ, के गरी तपाईँले पिग फार्मको लागि हो भने resume for pig farm assistant. अब तपाईँ अरू कुनै पोजिसनको लागि रेज्युमे फर कुक पोजिसन अथवा त जे होस् तपाईँ त्यही लेख्नुपर्छ यहाँ है त। अनि त्यसपछि कम्पोजमा चाहिँ डियर हायरिङ म्यानेजर यसरी सुरु गर्नुपर्छ। I am from Nepal dot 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 आफ्नो बारेमा लेख्नुपर्छ तपाईँले। तपाईँसँग कति वर्षको एक्सपिरियन्स छ, तपाईँ किन एप्लाई गर्दै हुनुहुन्छ, तपाईँले है त्यो आफ्नो बारेमा लेख्ने हो क्या, बुझ्नुभयो। यसरी डियर हायरिङ म्यानेजरबाट सुरु गर्ने, and I am from Nepal अनि डट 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 आफ्नो बारेमा लेख्ने, तपाईँसँग कति वर्षको एक्सपिरियन्स छ, why you are interested in applying भनेर सबै लेख्ने, फुल स्टप गर्ने, सिभीलाई एट्याच गर्ने, पठाइदिने है। सजिलो छ। अब यो टुमा हाल्ने इमेल आइडी यहाँ छ हेर्नु अब है। अब तपाईँले के गर्नु पर्यो भने यो आएपछि किबोर्डमा आएपछि कुन जबको लागि एप्लाई गर्ने, जस्तै म त डेरी फार्मको लागि देखाउँदैछु किनभने धेरैजना नेपालीको चाहिँ डेरी फार्ममै हुन्छ है त। आज हेर्नुभयो भने 55वटा जब खुलेको छ। म एउटा 15 अगस्त हिजोको खुलेकोमा क्लिक गर्दैछु है। अनि यहाँ आएपछि ती हेर्नु त दुईवटा पोजिसन देख्नुहुन्छ तपाईँ हो। 39 our per week तपाईँले काम गर्नुपर्ने हुन्छ। अनि 36,605 रुपियाँ तपाईँले वर्षको पाउनुहुन्छ। हेर्नु त यहाँ एकोमोडेसन बस्ने दिएको छ, Accommodation will be provided, accommodation provide गरेको छ। अनि यहाँ हेर्नु, अब हेर्नु प्लिज सेन्ड यो सिभी भनेको छ र रिफरेन्स लेटर पनि मागिरहेको छ। रिफरेन्स लेटर भनेको एक्सपिरियन्स लेटर पनि भनिरहेको छ है। यो इमेल आइडीमा पठा भनिरहेको छ है त। हौ अब टु भनेको यसलाई के गर्ने, यो इमेल आइडीलाई कपी गर्ने अनि यहाँ टु भनेको ठाउँमा जस्ट पेस्ट गर्ने, सिभीलाई एट्याच गर्ने अनि पठाइदिने है। अघि मैले कसरी लेख्न सिकाएको थिएँ यहाँ लेख्ने हो, एकदम सजिलो छ है त। हो त्यसरी नै एप्लाई गर्ने हो, बुझ्नुभयो। त्यसरी नै एप्लाई गर्ने। तपाईँ सेलेक्ट हुनुभयो भने इन्टरभ्यू हुन्छ। फर्स्ट स्टेप भनेको इन्टरभ्यू हुन्छ। इन्टरभ्यू पास गर्नुभयो भने मात्र वर्क पर्मिट आउँछ। वर्क पर्मिट आएपछि तपाईँ भिएफएस जानुहुन्छ, भिएफएसमा गएर सबमिट गर्नुहुन्छ, बुझ्नुभयो। सो एकदम सजिलो छ एप्लाई गर्ने तरिका यही हो। म्याक्सिमम् नेपाली जाने भनेको चाहिँ एग्रिकल्चरमै हो, धेरै नेपाली जाने भनेको। जस्तै अर्को पनि डेरी फार्ममा खुलेको छ, 15 हिजै खुलेको छ हेर्नु त। यसमा क्लिक गर्नुभयो भने यहाँ इमेल आइडी छ हेर्नु त, प्लिज सेन्ड the CV हो। यो सिभी चाहिँ यहाँ पठायो भन्छ। अब यसमा चाहिँ एक्सपिरियन्स लेटर मागेको छैन, अघिकोमा मागेको थियो तर यसमा चाहिँ मागेको छ हेर्नु त, खालि सिभी मात्र फरवर्ड गर भनेको छ यो इमेल आइडीमा है। सेम छ, 39 our per week तपाईँले काम गर्नुपर्ने हुन्छ, 36,605 एनुअली तपाईँले पाउनुहुन्छ। यो भनेको अब यहाँ युरो टु एनपिआर हेर्ने, युरो टु एनपिआर गर्नुभयो भने यहाँ हेर्नु त 36,605 भनेको कति हो, 64.5 लाख आउँछ है पर एनम। ओके, कति कुनै बेला तपाईँलाई बस्न दिन्छ, अघि बस्न दिएको थियो होइन, तर यहाँ बस्ने ठाउँ छैन। सो फार्म अनुसार फरक फरक पर्छ, बुझ्नुभयो। सो त्यसरी नै एप्लाई गर्ने हो। भिडियोको डिस्क्रिप्सनमा म दुइटै यो लिङ्क पनि छोड्छु तपाईँलाई कसरी एप्लाई गर्ने भनेर, र अनि यो पनि छोडिदिन्छु ल यो। ओके, र यहाँसम्म हेरिदिनुमा धेरै धेरै धन्यवाद।